परमेश्वरको वचन, बाइबलको ज्ञान हामी हरेकलाई अत्यावश्यक छ। होशेको पुस्तक 4 अध्यायको 1 पद हामी आज पहिला पढ्नेछौँ। यहाँ लेखेको छ, होशेको पुस्तक 4 अध्याय 1 पद, हे इजरायलीहरू हो, परमप्रभुको वचन सुन, किनकि यस देशका बासिन्दाहरूसँग परमप्रभुको एउटा मुद्दा छ, किनभने यस देशमा न सत्यता छ, न कृपा, न परमेश्वरको ज्ञान नै छ। परमेश्वरले आफ्नो मुद्दा, आफ्नो गुनासो प्रकट गर्नुभयो इजरायलीहरूप्रति। उहाँको गुनासो यो थियो कि इजरायलीहरूमा न सत्यता थियो, न कृपा, न परमेश्वरको ज्ञान नै थियो। हामी अझ हेरौँ यहाँ होशेकै 4 अध्याय 6 पदमा पनि लेखिएको छ, मेरो प्रजा ज्ञानको अभावले नष्ट भयो, तिमीले ज्ञानले रद्द गरेका हुनाले म पनि तिमीलाई मेरो पुजारी हुनदेखि रद्द गर्नेछु। तिमीले आफ्ना परमेश्वरको व्यवस्था बिर्सिदिएका हुनाले म पनि तिम्रा छोराछोरीहरूलाई बिर्सिदिनेछु। यसो एउटा दुःखलाग्दो कुरा इजरायलीहरूमा थियो कि इजरायलीहरूमा परमेश्वरको ज्ञानको अभाव थियो। अनि प्रभुले भन्नुभयो होशे 4:6 मेरो प्रजा ज्ञानको अभावले नष्ट भयो। खानेकुराको अभावले नष्ट भएको होइन, पैसाको अभावले होइन, तर परमेश्वरको ज्ञानको अभावले। आज तपाईँको बारेमा के छ, मेरो विषयमा आज के छ? परमेश्वरको ज्ञानको अभावले हामी नष्ट हुन्छौँ। हाम्रो जीवनमा आशिष हुँदैन, यसले हानि ल्याउँदछ। अनि अझै हामी यहाँ हेरौँ होशेको 6 अध्यायमा 6 पद, किनकि मैले बलिदान होइन तर कृपाको चाहना गरेको छु, होम बलिहरूभन्दा बढी मानिसले परमेश्वरको ज्ञान राखेको चाहेको छु। आज परमेश्वर के चाहनुहुन्छ? होम बलिहरूभन्दा बढी मानिसले परमेश्वरको ज्ञान राखेको चाहेको छु, प्रभुले भन्नुहुन्छ। हामी धेरै पटक हाम्रो होम बलिहरू ठुला ठुला हुन्छन्, अर्थात् प्रभुको लागि गर्ने हाम्रो सेवाहरू, प्रभुको लागि हामी दौडधुप गर्छौँ, हामी रेगुलर नियमित रूपमा चर्च जान्छौँ, हरेक शनिबार, सायद बुधबार प्रार्थना सभा अनि विभिन्न घरेलु सङ्गतिहरूमा दौडधुप गर्छौँ, धेरै कुराहरूमा यताउता गर्छौँ, प्रभुको लागि म यसो गर्छु उसो गर्छु हामी भन्छौँ, तर परमेश्वरको ज्ञानमा चाहिँ बढेका छैनौँ। त्यसले आशिष ल्याउँदैन। यसैले यहाँ प्रभुले भन्नुहुन्छ, होम बलिहरूभन्दा बढी मानिसले परमेश्वरको ज्ञान राखेको चाहेको छु। परमेश्वरको ज्ञान, हामी प्रभुको लागि चाहिँ यसो गर्छु उसो गर्छु भन्छौँ, तर ज्ञान छैन, यसले फाइदा गर्दैन। ज्ञान बिनाको जोस त्यति फाइदाजनक हुँदैन। तर परमेश्वरको ज्ञान, बाइबलको ज्ञान हामीमा आवश्यक छ। के आज तपाईँमा परमेश्वरको वचनको ज्ञान छ? अन्ततः परमेश्वरको ज्ञान छ। उहाँको वचन बाइबलबाट नै हामी परमेश्वरको ज्ञानमा अघि बढ्छौँ। उत्पत्तिदेखि प्रकाशसम्म हामी अध्ययन गर्छौँ, खोज्छौँ, हेर्छौँ, यसमा परिश्रम गर्छौँ, पसिना चुहाउँछौँ र परमेश्वरको ज्ञानमा हामी अघि बढ्छौँ। तपाईँलाई कसैले आएर प्रश्न सोध्यो भने, होइन, जस्तो उदाहरणको लागि कृपया गरी मलाई भन्नुहोस्, आमोसको पुस्तकको शिक्षा के हो? आमोसको पुस्तकबाट के सिक्न सकिन्छ? त्यो प्रश्नको जवाफ तपाईँ के दिनुहुन्छ? मलाई तपाईँ 5 वर्ष भयो विश्वासी हुनुभएको, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, सायद 30, 40, 50 वर्ष विश्वासी हुनुभएको छ, तर त्यसले फरक पार्दैन। के साँच्चै तपाईँ परमेश्वरको वचनको ज्ञानमा बढिरहनु भएको छ? परमेश्वरको वचनलाई एउटा विशुद्ध दुध जस्तै त्यसलाई तृष्णा गर्दै, त्यसलाई लिँदै खाँदै अनि हरेक दिन ख्रिस्ट जस्तै बनिँदै गइरहनु भएको छ? कि खालि चर्च आउनुहुन्छ, जानुहुन्छ, म विश्वासी हो भन्नुहुन्छ, त्यसैमा सीमित छ। 5 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो विश्वासी भएको, तर बाइबलको ज्ञानमा बढेको छैन। तपाईँलाई आएर कसैले सोध्यो, कृपया मलाई भन्नुहोस् नहुमको पुस्तकको शिक्षा के हो? के तपाईँ उत्तर दिन सक्नुहुन्छ? हरेक पुस्तक 66 पुस्तकहरू नै हामीले बुझेको हुन आवश्यक छ। हो, तपाईँले भन्नुहोला म त्यस्तो ज्ञानमा अघि बढेको छैन, मलाई त्यति साह्रो मलाई आउँदैन। ठिक छ, तर कम्तीमा पनि तपाईँले आफ्नो उद्देश्य राख्न सक्नुहुन्छ कि म चाहिँ हो, मलाई कति कुरा अझै आउँदैन, तर प्रभुको सहायतामा म बाइबलको ज्ञानमा बढ्नेछु। त्यो भित्रबाट आगो, त्यो जोस के तपाईँमा छ? बाइबलको हरेक पुस्तक अध्ययन गर्नेछु, प्रभुको सहायतामा म खोज तलास गर्नेछु, जहाँ जहाँ बाइबल अध्ययन हुन्छ म त्यहाँ दगुरेर जानेछु सुन्नलाई। त्यो तृष्णा, लालसा के तपाईँमा छ?
बाइबल ज्ञानको आगो के तपाईमा छ? साँच्चै तपाईँ र हामी ख्रिस्टका चेलाहरू, परमेश्वरका जनहरूमा बाइबल ज्ञान हुन आवश्यक छ। दुःखलाग्दो कुरा यो, संसारमा धेरै विश्वासीहरू देख्छौँ, धेरै मण्डलीहरू छन्, तर बाइबलको ज्ञान धेरै कम छ। यसले हानि गर्दछ। हेर्नुहोस् त, हामी आमोसको पुस्तकमा हेरौँ, 8 अध्याय 11 र 12 पदमा यस्तो लेखिएको छ। आमोस 8 अध्याय 11 र 12, हेर दिनहरू आउँदैछन्, प्रभु यहोवा भन्नुहुन्छ, जब म देशमा अनिकाल पठाउनेछु, रोटीको अनिकाल होइन, पानीको तिर्खा पनि होइन, तर परम प्रभुका वचनहरू सुन्ने अनिकाल। ओहो, अनिकालले कस्तो खालको अनिकाल? प्रभुको वचन सुन्नेका अनिकाल। 12 पद, अनि तिनीहरू एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म नै घुमिहिँड्नेछन्। परमप्रभुको वचनको खोजमा तिनीहरू यताउता दगुर्नेछन् अनि तिनीहरूले भेट्टाउने छैनन्। यस्तो समय आउनेछ, सायद आज आएको छ पनि एक हिसाबले। धेरै मण्डली हामी जान्छौँ, सही शिक्षा पाइँदैन, सही शिक्षाको अनिकाल छ आज। गलत शिक्षा नै बढी हामी देख्छौँ। र युसुफले जस्तै हामीले बुद्धि चाहिँ अप्नाउनु पर्छ। युसुफले के गरे? 7 वर्षको सहकालमा उनले धेरै अन्नहरू भण्डार गरे, धेरैभन्दा धेरै उनले चाहिँ राखे, थुपारे। अनि जब 7 वर्षको अनिकाल आयो तब उनलाई समस्या भएन। 7 वर्षको सहकालमा उनले थुपारेका अन्नहरूबाट 7 वर्षको अनिकाल चाहिँ उनले काट्न सके। त्यसरी नै आज हामीलाई परमेश्वरको वचन यसरी खोल्ने अवसर छ। यो अवसर मिल्दाखेरि हामी पढौँ, सिकौँ, पसिना चुहाउँदै, मेहनत गर्दै, होइन। मानौँ कि हामी चाहिँ एउटा मरुभूमिको यात्रामा छौँ अनि एकदमै टन्टालापुर घाम लागेको छ, पानी छैन, एकदमै तिर्खा लागेको छ। अनि पानी खोजे तपाईँ यताउता हिँड्नुहुन्छ, पानी कहीँ पनि छैन, एकदम गर्मी भइसक्यो, पानी एकदम प्यास लागिसक्यो। अनि तपाईँले सुन्नुहुन्छ, ओ त्यहाँ पर इनार छ है, पानीको मुहान भेटियो है। त्यो सुन्नुभयो भने तपाईँले के गर्नुहुन्छ होला? तपाईँ कुदेर जानुहुन्छ, त्यो पानीको मुहानमा पानी लिनुहुन्छ। त्यसरी नै जब तपाईँले ओ यो ठाउँमा परमेश्वरको वचन सिकाइँदैछ है, हरेक शनिबार आराधना सभामा बाइबल सिकाइन्छ, बुधबार बाइबल सिकाइन्छ, घरेलु सङ्गतिहरूमा विभिन्न अध्ययनहरूमा बाइबल सिकाइन्छ है, आउनुहोस् भन्यो भने हाम्रो कानहरू चनाखो होस्, हो म त्यहाँ जानुपर्छ, मैले परमेश्वरको वचनबाट सिक्न आवश्यक छ। हामी कुदौँ परमेश्वरको वचनको ज्ञानमा अघि बढ्नलाई दौडधुप गरौँ, परिश्रम गरौँ। आज के त्यो बोझ तपाईँमा छ? के त्यो आगो, त्यो भित्रबाटको चाहिँ लालसा तृष्णा तपाईँमा छ? आज प्रभुले तपाईँलाई सहायता गर्नुभएको होस्, मलाई सहायता गर्नुभएको होस्। र हामी प्रभुसँग प्रार्थना गर्न सक्छौँ, प्रभु जसरी म तपाईँको वचनको ज्ञानमा बढ्नुपर्ने हो त्यो भएको छैन, मलाई क्षमा गर्नुहोस्। मलाई तपाईँको वचनको ज्ञानमा अघि बढ्ने इच्छा लालसा दिनुहोस्। तपाईँको वचनमा म व्यक्तिगत आफ्नो समयमा यसमा अध्ययन गरौँ, प्रार्थनामा समय बिताउँ, अनि जहाँ जहाँ सिक्ने अवसर छ म त्यहाँ जाउँ, सिकौँ। परमेश्वरको वचनको ज्ञानको अभावले हामी नष्ट हुन्छौँ। यसरी आज तपाईँलाई यही उत्साह दिन चाहन्छु, परमेश्वरको वचन बाइबललाई पढ्नुहोस्, अध्ययन गर्नुहोस्, खण्ड खण्ड हेर्नुहोस्, अध्याय अध्याय, पद पद, पुस्तक पुस्तक, उत्पत्तिदेखि प्रकाशसम्म हरेक वर्ष पुरै बाइबल पढ्ने उद्देश्य राख्नुहोस्। परमेश्वरको वचन बाइबलमा समय बिताउनुहोस्। यसैमा हाम्रो आशिष छ, यही हाम्रो जीवन हो। यो प्रकारको बाइबल ज्ञानको आगो तपाईँमा होस्, ममा होस्। यस्तै अरू बाइबल अध्ययनहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्न तपाईँले सक्नुहुन्छ। हामी फेरि अर्को समयमा भेटौँला। धन्यवाद।